देखो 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 उता। ए मैले ए
नानुको नाम राख्नु भएछ? डेढ महिनाको नानुको।
बौवा के नाम के है?
रीता।
रीता। रीता क्या?
रीता सदा।
सदा।
सदा। आपका नाम?
सुभद्रा।
सुभद्र।
अहाँ के नाम की है?
भद्र।
सुभद्र।
सुभद्र।
सुभद्र सदा।
सदा।
सिरावती के केकर नाम है? सिरावती।
कविता ना हमरा बेटी के जेठकी।
जेठकी के कविता नाम है।
अहिले हामी धनुषा जिल्लामा, धनुषा लक्ष्मी
धनुषा जिल्लाको लक्ष्मीनियाँ वडा नम्बर 2।
लक्ष्मीनियाँ 2।
नगरपालिका गाउँपालिकामा छौँ, वडा नम्बर 2 मा।
गाउँपालिका।
अहिले हामी तपाईँले सायद देखिसक्नु भएको छ उहाँलाई धेरै ठाउँमा अगाडिदेखि नै सायद उहाँको घर छैन भनेर तपाईँले थाहा छ, देखिसक्नु भएको छ। आज हामी शारदा दिदी, प्रवीण सर, सङ्गीता सिस्टर, म लगायतको हाम्रो टिम, एउटा टिम हामी यो धनुषा जिल्लामा छौँ र अर्को टिम फेरि हामी वीर हस्पिटलमै उपचारमै अरू साथीहरू पनि खटिरहनु भएको छ। सबै ठाउँमा हामी डिभाइड गरेर हिँडिरहेका छौँ। आज हामी यो धनुषा जिल्लाको के गाउँ, लक्ष्मीनियाँ गाउँपालिका वडा नम्बर 2 मा छौँ।
लक्ष्मीनिया।
उहाँको घर यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँको घर बनाउने भनेर हामी उद्देश्यका साथ आइरहेको छौँ। उहाँको आमा हुनुहुन्छ है, उहाँ आमा चुल्ली आमा हुनुहुन्छ। उहाँले आँखा देख्न सक्नुहुन्न। उहाँको घरको बिजोग छ। हामीले केही सामान थोरै लिएर आएका छौँ, यति हामीले उहाँलाई दिएका छौँ। अहिले उहाँको स्थिति यस्तो छ, तपाईँले देखिसक्नु भएको छ। हामीले थोरै केही चिज, लत्ता कपडा, खाने फलफुलहरू लिएर आएका छौँ। 1.5 वर्षको नानी हुनुहुन्छ उहाँको, तैपनि हामीले सकेको हामी सहयोग गर्न आइरहेका छौँ। तपाईँहरू पनि आफ्नो ठाउँबाट तपाईँले सहयोग गर्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। अहिले पालमै छ उहाँको, केही पनि छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाँडोभन्दा चाँडो चाहिँ उहाँको एउटा यहाँको जानकारी अनुसार, वडा अध्यक्षको जानकारी अनुसार चाहिँ यो जनता आवास भनेर चाहिँ घर बनाउन लाग्नु भएको रहेछ। त्यसलाई नै सहकार्य गरेर चाँडोभन्दा चाँडो टुङ्गाउने प्रयास पनि हुँदो रहेछ। हामीले पनि एउटा सानो आवास, अब यस्तो ओपन छ, खाने सुत्ने एक ठाउँमा छ, हामीले केही चिजहरू व्यवस्थित गर्ने नै छौँ। शारदा दिदी सबैजना हाम्रो यता साथमा हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
जुन अब त्यो पहिला देखायो भने एकदम भयो क्या, मतलब कस्तो कस्तो भएको मलाई, कस्तो कस्तो भएको छ क्या जुन त्यो बच्चा जस्तो देखेको
यो अवस्थामा छ, तपाईँले देख्न सक्नुहुन्छ। प्रवीण सर, हाम्रो शारदा दिदी हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ दिदी, हाम्रो गणेश कुमार यादव सर हाम्रो वडा अध्यक्ष हुनुहुन्छ। उहाँले हामीलाई धेरै सहयोग गर्नुहुन्छ, उहाँको सहयोगी साथीहरू हुनुहुन्छ, अरू गाउँमा धेरै हुनुहुन्छ। यस्तो घर छ।
कते बढ़िया है, कते साफ सफाई रहै छै ओहि टोला के मुसहरी। नहि, ओहि टोला कते साफ है।
दिदी यता यता तपाईँले जस्तो न्युजमा सुन्नुभएको थियो र अहिले अब प्रत्यक्ष आफै यहाँ सहभागी हुनुभएको छ, तपाईँ कस्तो फिल भएको छ दिदीलाई?
हजुर, न्युजमा देखे भन्दा पनि भयावह अवस्था छ। सानो बच्चा छ, घर छैन, 1.5 महिनाको बच्चा एकदमै कुपोषणयुक्त।
डेढ महिनाको बच्चा।
अर्को बच्चा पनि रहेछ त्योभन्दा ठुलो, करिब 2 वर्ष 2-3 वर्षको होला। त्यो बच्चा पनि एकदमै त्यो वर्ष दिनको जस्तो देखिन्छ। त्यो पनि कुपोषणले चाहिँ ग्रस्त छ। घरको अवस्था चाहिँ एकदमै दयनीय छ। आमाका दुइटै आँखामा मोतियाबिन्दु भएको रहेछ, आँखा देख्नु हुँदो रहेनछ। कपडा लत्ताहरू, खानेकुराहरूदेखि लिएर हरेक कुराहरू एकदमै एकदमै न्यून स्तरको, एकदमै दयनीय अवस्था छ। हामीले देखे भन्दा, न्युजमा देखे भन्दा धेरै नै दयनीय अवस्था छ उहाँको।
त्यही त, अब अहिले उहाँको घर पनि यस्तो उसमा छ है।
छोरीलाई लिएर जाने हो कि काठमाडौँ?
बौआ के ल जाऊ, बौआ के ल जाऊ। न हाँसेछ।
सङ्गीता मिस,
यता हेर्नु त।
काठमाडौँ लिएर जानुपर्छ कि नानीलाई?
ठिक छ सर। पहिला यो अरू यो उहाँको यो नानी
ए त्यो सबै झर्दो रहेछ कि यहाँ
धुलो धुलो
पहिलाको यो
उता बित्तिकै
धुलो।
उपचारलाई यो घरको एउटा सानो चाहिँ व्यवस्था गरौँ, अनि त्यसपछि चाहिँ हामी तत्काल फेरि हामी घर ल्याउँछौँ।
सिमेन्टी। इमर अब इमर अब गर्दा झरेछु इमर अब त्यो सब नखाकेले इमरा।
अब उहाँको आमाको मोतीबिन्दुको उपचारको लागि यहीँ हुन्छ, यहीँ प्रयास गरौँ होइन।
आरो खुटरा खुटरे गयो उठ्यो दुटो उठ्यो दुटो बाढ़ि देने छलैया और माछा झाँपि देल।
अब भएन भने चाहिँ उहाँलाई काठमाडौँ लिएर जाउँ हुन। अनि बच्चाको कुपोषणको केस छ, एकचोटि हेरौँ सबै के गर्नु चाहिँ गरौँला नि होइन।
कोरोना केना रहै छै खुट्टा लगा कऽ कर।
न्युजमा देख्यो भने त धेरै दयनीय अवस्था छ।
गणेश सर, गणेश सर, थोरै के बोलिदिनु न, थोरै के बोलिदिनु तपाईँले है।
यो बच्चाको
रिता।
उहाँकै छोरी हो यो, तपाईँकै छोरी हो?
हो,
जेठी कहाँ हो गया?
जेठी पनि छ अर्को, अर्को अर्को
तिनवटा छोरी, तिनको बेटी।
तीनवटा।
उसको छोरी खै अरू दिदी चाहिँ कहाँ छ अर्को?
बेरको छ भाइ।
ठुलै छ,
नहीं, तीनवटा छोरी छै।
अर्को ठुलो पनि छ, त्यही त मैले ठुलो पनि देखाएको थिएँ कि फोटोमा।
ठुलो छोरी छ, जुवान छ त्यो।
जरना लिन।
दाउरा लिनु गएको।
दाउरा लिन। ए
तपाईँ देख्न सक्नुहुन्छ, आमा हुनुहुन्छ उहाँ। उहाँले केही देख्नुहुन्न, उहाँको मोती बिन्दु भएको छ, उहाँको दुइटै आँखा मोती बिन्दु भएको छ। उहाँले देख्न सक्नुहुन्न। उहाँ एकदम पालको अवस्थामा उहाँको श्रीमान हुनुहुन्छ। यस
एउटा झुल लिएर आएर वडा कार्यालयमै टाँगेर सुते पनि हुन्छ।
अहिले यस्तो अवस्थामा हुनुहुन्छ।
वडा कार्यालयमा झुल ल्याएर टाँग्ने सुत्ने, जाने बेलामा झुल उहाँलाई दिने।
यो मुनि हुनुहुन्छ। यसलाई हामी केही व्यवस्थित तरिकाले हामी लाग्छौँ, व्यवस्थित तरिकाले हामी जिउँछौँ।
कोही छैन तपाईँको?
बेटा है यहाँ के घरवाली छ
बाहिर।
और दिया पुता बेटी बेटा क्यों नहीं है?
सबै कहाँ कहाँ छ, कहाँ कहाँ छ?
कहाँ कहाँ है? शादी भेले
नहीं, शादी भेलै तकरा ला राखि के आयल है धियापुता सब। एकरा घरे द्वार नहीं, कतऽ रखतै?
उनके बाचा दिया ना।